आजको वचनको शीर्षक छ सबै कुराको केन्द्र। अंग्रेजीमा the center of it all, सबै कुराको केन्द्र। तपाईहरु सबैले मलाई पछ्याउनुहोस् त, ठुलो स्वरले भन्नुहोस् त, सबै कुराको केन्द्र। इच्छा भएको जस्तो गरेर पछ्याउनुहोस् न, एकछिन मलाई साथ दिनुहोस्। तपाईँलाई थाहा छ, वचनमा जति तपाईँहरूले सिक्ने प्रयास गर्नुहुन्छ त्यति पवित्र आत्माले यहाँबाट बोल्नुहुन्छ, किनकि बाइबलले भन्छ जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले के भन्न खोजिराख्नु भएको छ। तपाईँहरू सबैले इच्छा गर्नुहोस्। आउनुहोस्, हामी रिपिट गर्नेछौँ, सबै कुराको केन्द्र। मैले अलिकति हाम्रो चर्चको नाम फेथ सेन्टर चर्च, विश्वास केन्द्रित मण्डली, अनि त्यसमा अलिकति तपाईँहरूलाई पनि सजिलो होस्, हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो चर्चको एउटा अस्तित्वको कारण हामी किन मण्डली छ यहाँनिर भन्ने पनि तपाईँहरूलाई बारम्बार दिमागमा गइरहोस् भनेर मैले यी कुराहरू भन्दै गर्न आएको छु। तपाईँलाई मैले सधैँ भन्ने गरेको छु, हामी केमा स्ट्यान्ड गर्छौँ भने हाम्रो सबैले तपाईँहरूको चर्चमा के भन्दाखेरि एउटा शब्द भन्नुहोस्, we are better together. हामी सँगै एकता, अघि हामीले प्रार्थना गर्ने मण्डली, एकताको मण्डली, एकत्रित भएको मण्डली भन्ने कुरा गर्दै थियौँ। आज हामी हेर्नेछौँ सबै कुराको केन्द्र चाहिँ को हुनुहुन्छ, सबै कुराको केन्द्रबिन्दुमा चाहिँ को हुनुहुन्छ। विशेष गरी तपाईँले यहाँनिर हेर्नुभयो भने 4:11 अध्यायमा तपाईँले यहाँनिर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ भन्ने शब्द तपाईँले यहाँ पाउनुहुन्छ। उहाँ आदरको योग्य हुनुहुन्छ, उहाँ चाहिँ सम्मानको योग्यको हुनुहुन्छ, उहाँ चाहिँ महिमाको योग्यको हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यहाँ अर्को कुरा यति मजाले भनेको छ कि सबै कुराहरू बाई your will भनेको छ। यहाँनिर अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने by your will they existed भन्नु खोजेको चाहिँ तपाईँको इच्छा बमोजिम मात्र सबै कुराहरू हुन आए। यदि परमेश्वरको इच्छा छैन भने चाहिँ केही कुरा पनि हुँदैन भन्नु खोजेको। अब यसलाई तपाईँले कसरी लगाउन सक्नुहुन्छ? परमेश्वरको इच्छा भएन भने तपाईँ नि मेरो जीवनमा कुनै कुरा पनि सम्भव छैन। तपाईँले पाएको आशिष, तपाईँले पाएको सम्मान, तपाईँले पाउनुभएको जीवनमा हासिल गर्नुभएको उपलब्धिहरू, प्रत्येक कुराहरू तपाईँ अनि मेरो जति पनि कुराहरू छन्, सजिलो तरिकाले भन्नुपर्दा परमेश्वर बिना केही पनि होइन, येशू बिना केही पनि होइन। हामीहरूले प्रकाशको पुस्तक 1 अध्याय, 2 अध्याय र 3 अध्यायलाई हेरिसक्यौँ र 1 अध्याय, 2 अध्याय र 3 अध्यायमा तपाईँले पाउनुहुन्छ हामीले भर्खरै 7वटा मण्डलीहरू जुन चाहिँ अहिलेको स्थितिको मण्डली भन्नुहोस्, किनकि येशू त्यो समयमा हुनुहुन्न थियो, येशू स्वर्गारोहण भइसक्नु भएको थियो, तर पनि मण्डलीलाई सन्देश पठाउनु भएको र करेन्ट मण्डलीहरूलाई येशूले सन्देश गर्नुहुन्छ। अनि मैले भन्दै थिएँ अन्तिमको लाउडिसियाको मण्डली, त्यो अन्तिमको मण्डली पछाडि चाहिँ तपाईँको के आउँछ भनेर हामी हेर्नेछौँ भन्दै थिएँ नि। अब 3 अध्यायदेखि उता चाहिँ मण्डलीको समय सकिन्छ अनि के हुँदो रहेछ अब हामी त्यसभित्र छिर्नेछौँ। मण्डलीको समय जब सकिन्छ, तपाईँ नि मेरो जब समय सकिन्छ, अहिले मण्डलीको एज छ, मण्डलीको समय छ, तर बाइबलले के भन्छ, मण्डलीको समय पनि एक दिन सकिन्छ। येशू तपाईँ नि मलाई लिन आउनुहुन्छ, स्वर्गमा हामी जानुपर्छ, दुलही तयार भएर बस्नुपर्छ भन्ने सन्देश हो यो। 4 अध्यायसम्म, 3 अध्यायसम्म के भयो भन्दाखेरि चाहिँ यूहन्ना जसले यो लेखेको हो, तपाईँलाई मैले अस्ति नै भनेको कुरा अलिकति रिपिट गर्छु तपाईँको दिमागमा परेको होस् भनेर। येशूलाई प्रचार गरेको कारणले गर्दा यूहन्नालाई जेलमा हालिन्छ। पात्मोस टापुमा यूहन्ना केमा छ? जेलमा छ। अनि त्यहाँनिर परमेश्वरले त्यो एउटा रेभुलेसन दिनुहुन्छ, त्यो प्रकाश दिनुहुन्छ, अनि यूहन्नाले यी लेख्न थाल्छ। येशूलाई प्रचार गरेको कारणले गर्दाखेरि ऊ केमा छ अरे? ऊ जेलमा छ। यो समयमा एउटा वृद्ध मानिस, ऊ एकदमै यूहन्ना चाहिँ अब उसको मृत्यु हुन आँटिरहेको छ, पत्मोस टापुमा बसिरहेको अवस्था छ। र के कारणले भन्दाखेरि चाहिँ येशूलाई प्रचार गरेको कारणले गर्दाखेरि ऊ जेलमा छ। रोमी साम्राज्य, रोमन्सहरूको सरकार छ त्यो बेलामा, र रोमी साम्राज्यले मण्डलीलाई सतावट गरिरहेको छ। मैले तपाईँहरूलाई मण्डलीको विषयमा पढ्दै गर्दाखेरि भनेको थिएँ नि, मण्डलीमा सतावटहरू भइरहेको छ भनेर, सम्झौताहरू भइरहेको छ, मण्डली संसारसँग मिलिरहेको छ, मण्डलीमा चाहिँ तपाईँको विश्वासी छन्, तर त्यो विश्वासीहरू चाहिँ संसारसँग मिलेको विश्वासीहरू छन्। र त्यो परिस्थितिमा भएको मण्डलीहरूलाई येशूले सन्देश लेखिराख्नु भएको छ।
रोमी साम्राज्यले के गरेको छ अरे? सतावट गरिरहेको अवस्था यो अवस्था छ। यहाँ सुन्नुहोस् है। र विश्वासीहरू डराएको अवस्था छ, अल्मलाएको अवस्था छ, विश्वासीहरू चिन्तामा परेको अवस्था छ। मैले रेमनेन्ट भन्ने शब्द प्रयोग गरेको थिएँ नि, त्यो भ्रष्ट मण्डलीभित्र पनि केही राम्रो विश्वासीहरू त थिए नि त। र त्यो मण्डलीहरूमा भएको ती विश्वासीहरू पनि डराएको अवस्थामा छ। यो बेलामा उनीहरू सतावटमा परिरहेको अवस्था छ। त्यो 3 अध्यायसम्म मण्डलीमा त्यस्तो भइरहेको थियो। र मैले यो पढ्दै गर्दाखेरि मैले अहिले भर्खर न्युज अस्तिको दिन हेर्दै थिएँ, अनि तपाईँहरू सबैलाई पनि थाहा छ होला यदि तपाईँले न्युजलाई फलो गर्नुहुन्छ भने, नाइजेरिया भन्ने अफ्रिकामा देश छ। त्यो देशमा चाहिँ अहिले चाहिँ क्रिस्चियन्सहरूलाई चाहिँ जाँदै चर्चभित्र छिर्दै मारिरहेको छ मान्छेलाई। बुझ्नुभयो? यो सानोतिनो सतावट होइन। संसारको सबैभन्दा खत्तम देश जुन देशले चाहिँ पर्सिक्युसन गर्छ त्यो देशहरूमा नाइजेरिया अहिले निकै माथि आएको छ। अमेरिकाले देशको लिस्ट बनाउँछ, रातो देश भन्छ, रातो भनेको डेन्जर देश भन्दै त्यो लिस्टमा अहिले नाइजेरिया माथि आएको छ। किन थाहा छ? किनकि विश्वासीलाई खोज्दै मारिरहेको अवस्था छ। अहिले यो करेन्ट तपाईँले आज न्युज हेर्नुभयो भने हिजो जस्तो लागेको छ मलाई, ट्रम्पले आएर नाइजेरियालाई भन्छ, थ्रेटन गर्छ, यदि तिमीहरूले अब यसो गर्यो भने म केही गर्छु भनेर। सेक्सनहरू गर्ने कुराहरू, स्याङ्सनहरू गर्ने कुराहरू ट्रम्पले गरिरहेको छ। यो अहिलेको अवस्था हो। अहिलेको अवस्थामा विश्वासीहरूलाई के गरिरहेको छ अरे मान्छेले? खेती खेती गोली हानिरहेको अवस्था छ। र यो मण्डलीको समयमा एक्ज्याक्टली हेर्नुहोस् त, ठ्याक्कै येशूले मण्डलीको समयमा सतावट भइरहेको छ भनेको छ, रोमन राज्यले सतावट गरिरहेको छ भनेको छ। अहिले हेर्नुहोस् त ठ्याक्कै मण्डलीको समयमा के भइरहेको छ? विश्वासीहरूलाई सतावट भइरहेको छ। तपाईँ हाम्रै समयमा हाम्रै दाजुहरू, प्रिस्किला दिदी, जोन दाजु, चिन्नु राजु दाजु, के भएको थियो? प्रचार गर्नु जाँदा के भएको थियो? झेल पर्नु परेको थियो 15 देखि 18 महिनासम्म। हामीले हाम्रो आँखाले हामीले देखेका छौँ कि प्रचार गर्दाखेरि के गरेको छ अरे? झेल लगेको छ। कति करेन्ट, कति साह्रो सतावट चाहिँ मण्डलीमा अहिले भइरहेको छ। त्यो समयमा येशूले मण्डलीलाई हेरेर लेख्नुहुन्छ, तर अहिले पुरा भइरहेको छ। मण्डलीमा सतावटहरू भइरहेको छ। अनि यो समयमा चाहिँ विश्वासीहरू एकदमै डराएको अवस्था छ। तपाईँले नाइजेरियामा अहिले हेर्नुभयो भने कस्तो होला कि तपाईँको श्रीमान श्रीमती छुटिरहेको छ, घरमा आयो, अनि घरमा आइसकेपछि चाहिँ के हुन्छ, नानीहरूलाई जोगाउनुको निम्तिलाई चाहिँ बाउहरू निस्किन्छ अरे पहिला बाहिर, नानीहरूलाई केही नहोस् भनेर, अनि बाउलाई पहिला मार्छ अरे, अनि जान्छ अरे तिनीहरू। त्यस्तो परिस्थिति अहिले, यो साँच्ची हो, तपाईँले गुगलमा गएर हेर्नुहोस्, अहिले भइरहेको छ। मैले यहाँ फोटो लगाइदिनु पर्यो भनेर सोचेको थिएँ, अलिक नराम्रो हुन्छ होला, पुरै तपाईँले लास राखिरहेको छ, अनि विश्वासीहरूको लास सेतो सेतो कपडा लगाएर लाउँदै गर्दै यति साह्रो दर्दनाक कुराहरू अहिले सतावट भइरहेको छ मण्डलीलाई र विश्वासीलाई। अब यो समयमा तपाईँ अनि म कति सुखमा छौँ। मण्डली आउनको निम्ति तपाईँले कसैले बोकेर ल्याउँदा मात्रै आउँछ, कसैले तपाईँलाई लु जाऊ न हौ जाउँ मण्डली भनेर बोकेर गाडीमा हाल्दा मात्रै हामी आउँछौँ। तर यस्तो ठाउँहरू अहिले संसारमा भइरहेको छ जहाँ येशूको नाम लिँदाखेरि मान्छे मरिरहेको छ। यो समयमा पनि त्यस्तै भइरहेको समय थियो। भर्खर मण्डलीको समयमा येशूले त्यो सन्देश दिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब 4 अध्यायमा हामी आउँछौँ। अब यहाँनिर सबै कुरा परिवर्तन हुन्छ। अब यूहन्नाले यहाँनिर स्वर्गीयलाई देख्दछ। सुन्नुहोस् है, यूहन्नाले के गर्छ? स्वर्गीयलाई देख्दछ। अनि उसले देख्छ मात्रै होइन, उसलाई निमन्त्रणा गरिन्छ, परमेश्वरले बोलाउनुहुन्छ। स्वर्गीय हेर्ने निमन्त्रणा चाहिँ परमेश्वरले यूहन्नालाई दिनुहुन्छ। तपाईँले यहाँ हेर्नुहोस्, त्यसपछि यसपछि मण्डलीको समयपछि भन्नु खोजेको, मैले हेरेँ र स्वर्गीयमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो। स्वर्गीयलाई हेऱ्यो अरे यूहन्नाले, स्वर्गीयलाई यूहन्नाले हेर्छ अनि ढोकालाई खुल्ला देख्छ अनि त्यहाँबाट एउटा स्वर आएको देख्छ अरे। सुन्नुहोस् है, यूहन्नाले त्यो स्वरलाई सुन्दैछ, यहाँनिर स्वर्गबाट आएको स्वरलाई सुन्दैछ। स्वर्गबाट आएको स्वर कस्तो थियो यहाँ सुन्नुहोस्, यता माथि आओ भनेर आयो अरे। स्वर्गबाट आवाज के आयो अरे? यता माथि आओ। र अब यसपछि जुन कुरामा हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। स्वर्गबाट एउटा आवाज आयो रे। त्यो आवाजले यूहन्नालाई के भन्यो रे? यता माथि आओ, अनि जुन कुरा तिमीहरूले म अब तिमीहरूलाई देखाउँछु भनेर परमेश्वरले यूहन्नालाई स्वर्गीय हेर्ने निमन्त्रणा दिँदै हुनुहुन्छ यहाँनिर। यहाँ सुन्नुहोस् है, स्वर्गीयको ढोकालाई ढोका खोल्ने, परमेश्वरले ढोका खोलेपछि कसैले पनि बन्द गर्नु सक्दैन भन्दा हिजो अस्ति भर्खर हामीले सुन्दै थियौँ, नुहाको जहाजको बारेमा सुन्दै थियौँ। परमेश्वरले नुहाको जहाजलाई के गरिदिनु भयो? बन्द गरिदिनु भयो। हाम्रो परमेश्वर, यहाँ सुन्नुहोस्, मैले यो किन यसरी भन्दैछु भन्दाखेरि चाहिँ नि त्यहाँ एउटा चेतावनी लुकेको छ प्रियहरू, त्यहाँनिर एउटा चेतावनी, वार्निङ लुकेको छ। येशू प्रेमी परमेश्वर हुन्छ, अनुग्रही परमेश्वर हुन्छ। आज गल्ती गरेँ म भोलि क्षमा माग्छु, आज म बिग्रेर हिँड्छु भोलि म चर्च जाएर क्षमा माग्छु, आज म अर्कै जीवन जिउँछु अनि भोलि परमेश्वरमा आयो माफी माग्यो क्षमा दिइहाल्यो। हाम्रो सोच त्यहाँ छ। अनि त्यो कारणले हामी जस्ता पाए त्यस्तै जीवन बिताउँछौँ। तर यहाँ वार्निङ के छ भन्दाखेरि चाहिँ नि समयमै भित्र छिरेन भने परमेश्वरले ढोका बन्द गरिदिनुहुन्छ र समयमै ढोकाभित्र छिर्नु चाहिँ आवश्यक छ। नुहाको जहाजभित्र पस्ने समय थियो, तर त्यो समयमा मान्छेहरूले के गरे? जिस्किए, रेला गरे, ठट्टा गरे, मजाक गरे, हुँदैन भने। त्यो सबै भन्नु खोजेको परमेश्वरमा विश्वास गरेनन्। त्यस पछाडि परमेश्वरले के गर्नुहुन्छ? नोहाले ढोका बन्द गर्दा हुन्थ्यो, उसले बनाएको जहाज हो, तर परमेश्वरले आफैले बन्द गरिदिनु भयो। भन्नु खोजेको के हो थाहा छ? मैले यो कुरा सम्झिँदा मैले तपाईँलाई अस्ति भन्दै थिएँ नि, कतिचोटि भित्र पनि कस्तो भइरहेको थियो होला, उनीहरूले पनि प्रयास गर्यो होला क्या ढोका खोल्न, ला बाहिर पो राम्रो छ कि। परमेश्वरले ढोका बन्द गरिदिनु भएपछि न भित्रको बाहिर जान सक्छ न बाहिरको भित्र आउन सक्छ। त्यो भन्नु खोजेको के हो थाहा छ? उहाँबाट हामी भित्र छिर्यौँ, सोच्नुहोस् यो परमेश्वरको जहाज हो भनेर। त्यहाँ बाहिर जतिसुकै राम्रो होस्, जतिसुकै नराम्रो होस्, जतिसुकै सतावट होस्, त्यो सतावटले हामीलाई छुन सक्दैन, किनकि त्यो ढोका चाहिँ परमेश्वरले बन्द गर्नुभएको छ। तर अर्को कुरा मैले वार्निङ भन्दैछु, तपाईँले मेरो दिमागमा लाउनु पर्ने, तपाईँले मेरो दिमागमा पर्नुपर्ने चेतना चाहिँ यो हो, परमेश्वरले ढोका बन्द गर्नु भएपछि उहाँको अनुग्रहको समय सकिन्छ। त्यस पछाडि उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई जज गर्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ, केलाउनुहुन्छ, तपाईँसँग भएको कालो कहाँ छ, सेतो कहाँ छ, हरियो कहाँ छ, सबै कुराहरू केलाउनुहुन्छ। परमेश्वरले त्यस पछाडि अनुग्रह दिनुहुन्न। परमेश्वरले ढोका बन्द गरिदिइसके पछाडि। त्यही कारणले म मण्डलीलाई अनुरोध गर्छु प्रियहरू, यो अहिलेको समय, मण्डलीको समय यतिखेर हो येशूलाई चुन्ने, यतिखेर हो सही जीवन जिउने। नभुलिनुहोस् अरूले कसले के भन्छ भनेर। परमेश्वरको आवाजलाई सुन्ने समय हो, स्वर्गीय हेरेर येशूको ढोका खोलेको हेर्ने समय हो। येशूले यहाँ निमन्त्रणा गर्दै हुनुहुन्छ, आओ भनेर स्वागत गर्दै हुनुहुन्छ। अनि पछाडि जब ढिलो हुन्छ अनि मात्रै हाम्रो घैँटोमा घाम लाग्यो भने प्रियहरू त्यो ढोका बन्द हुन्छ। अनि अर्को कुरा यहाँ के देखाउँछ? परमेश्वरको शक्तिलाई देखाउँछ। Only he can open the door, only he can close the door भनेर। जब परमेश्वरले ढोका खोल्नुहुन्छ कसैले पनि बन्द गर्नु सक्दैन। हाम्रो कामलाई ढोकालाई जबरजस्ती बन्द गर्ने र खोल्ने होइन, हाम्रो काम चाहिँ हो तयारी बस्ने। हामी धेरैचोटि आफै खोल्न खोज्छौँ। तपाईँलाई परमेश्वरले दिएको जिम्मेवारी छैन, तर ढोका आफै खोलो, अगाडि बढो। परमेश्वरले ढोका खोलिदिनुहुन्छ तपाईँको बोलावटमा। परमेश्वरले ढोका खोलिदिनुहुन्छ परमेश्वरको इच्छामा। यहाँ बाइबलले के भन्छ? परमेश्वरको इच्छा बमोजिम केही पनि हुँदैन। अनि हामी प्रयास गर्छौँ, कतिचोटि प्रयास गर्छौँ, ढोका ढकढकाउँछौँ, जबरजस्ती हामी खोल्न खोज्छौँ, हामी बन्द गर्न खोज्छौँ। हामी कोही पनि होइन प्रियहरू, परमेश्वरले मात्र सक्नुहुन्छ। परमेश्वरले यहाँनिर एउटा कुरा गर्नुहुन्छ। तपाईँले यहाँनिर त्यो एउटा मैले ब्राकेट जस्तो बनाएको छु तपाईँलाई देख्न सजिलो होस् भनेर, त्यसलाई हामी सबैजनाले पढ्नेछौँ। म पढिदिन्छु तपाईँहरू सबैको लागि। परमेश्वरले पर्दा हटाउनुहुन्छ यो समयमा र हामीलाई उहाँको दृष्टिकोणबाट हेर्न आमन्त्रित गर्नुहुन्छ। परमेश्वरले यो समयमा यूहन्ना के छ? यूहन्ना आफै सतावटमा छ, यूहन्ना आफै जेलमा छ। सुसमाचार सुनेको कारणले पत्मुस टापुमा छ ऊ, जहाँ चाहिँ समुद्रले घेरेको छ, कुनै पनि जग्गा छैन, एउटा सानो जग्गा छ, सबै वरपर समुद्रले घेरेको छ, ऊ कहीँ जान सक्दैन, त्यस्तो ठाउँमा बसेको छ। तर त्यस्तो ठाउँमा बस्दाखेरि त्यो समयमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? त्यो स्वर्गीयको पर्दालाई खोलिदिनुहुन्छ ताकि हामीले स्वर्गीयलाई देख्न सकौँ।
अनि त्यो स्वर्गीयको पर्दा खोलिदिएर यहाँनिर माथिबाट परमेश्वरको दृष्टिकोणलाई हामीहरूले पत्ता लगाउन सक्छौँ। त्यो बुझ्नलाई परमेश्वरले निमन्त्रणा दिनुहुन्छ। तपाईँहरू कतिजना चाहनुहुन्छ परमेश्वरको दृष्टिकोणलाई बुझ्न? कतिजना चाहनुहुन्छ परमेश्वरको त्यो हेराइलाई बुझ्न? परमेश्वरको इच्छा के छ जान्नलाई कतिजना चाहनुहुन्छ? म चाहिँ चाहन्छु। एकजनाले मात्रै, सबैले हात उठाउनुहोस् त। पास्टर भाइ, यस, thank you pastor भाइ। किन भन्दाखेरि नि एउटै सजिलो छ, परमेश्वरको इच्छा छैन भने अहिले म यहाँ उभिँदिनँ, म सक्दैन। परमेश्वरको इच्छा चाहिन्छ। When there is God's will, अघि मैले के भने, जस्तो सुकै स्ट्रम आए पनि, जस्तो सुकै आँधी हुरी आए पनि परमेश्वरले जहाजलाई पठाइदिनुहुन्छ तपाईँ मलाई लिनका लागि। परमेश्वरले त्यो परिस्थितिहरू खडा गरिदिनुहुन्छ, नुहा जस्तो व्यक्तिहरू दिनुहुन्छ जसले जहाजलाई बनाउँछ अनि जोगाउँछ। परमेश्वरले त्यो परिस्थितिहरू तपाईँ मलाई दिनुहुन्छ। अर्को एउटा स्वर सुन्छ उसले, तुरहीको जस्तो आवाजलाई सुन्छ। सुन्नुहोस् है, योनाले के गर्छ अरे? तुरहीको जस्तो स्वर दुईमा म तुरुन्तै आत्मामा भए भन्छ। उसले परमेश्वरको आवाजलाई सुन्ने बित्तिकै ऊ के भयो अरे? म तुरुन्तै आत्मामा भए भन्छ। त्यो भन्नु खोजेको उसको शारीरिक सेल्फ, उसको सबै कुराहरू बिर्स्यो भन्नु खोजेको। उसको जति पनि ऊ झेलमा छ, ऊ कहाँ छ, ऊ पीडामा छ, ऊ दुःखमा, सबै बिर्स्यो। ऊ एकैछिनमा के भयो अरे? परमेश्वरको आवाज सुन्ने बित्तिकै म के भयो अरे? म आत्मामा भए। बाइबलले तुरुन्तै भन्ने शब्द यहाँ प्रयोग गर्छ। म तुरुन्तै आत्मामा भए। हेर, स्वर्गबाट एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। हालेलुया। एक पदमा, म एक पदमा छु। तुरहीको आवाज तपाईँले त्यहाँ पाउनुहुन्छ। स्वर्गबाट एउटा ढोका खोल्छ। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो। भन्नु खोजेको चाहिँ नि, परमेश्वरको स्वर चाहिँ यति साह्रो बृहत थियो अरे, उसले कान थुन्दा पनि सुन्थ्यो। उसले म सुन्दिनँ प्रभु भन्दा पनि सुन्थ्यो उसले। There is no options to run away when God is speaking to you. परमेश्वरले जब बोल्नुहुन्छ, तपाईँले जति नै कोसिस गर्नुहोस्, जब if God is speaking, परमेश्वरले बोल्नुहुन्छ, हामीले सुन्नु आवश्यक छ। हामी धेरैचोटि आफ्नो सुन्छौँ, धेरैचोटि मैले मेरो हामी आफ्नो सुन्छौँ, तर परमेश्वरको आवाजलाई सुन्नु आवश्यक छ। समस्या के छ भन्दाखेरि चाहिँ परमेश्वरको आवाज र तपाईँ मेरो इच्छालाई फरक पार्न सक्दैनौँ हामीले। अब कसरी फरक पार्ने भन्ने म बताउँछु, यहाँ सुन्नुहोस्। योनाले क्लियर भनेको छ, परमेश्वरको आवाज चाहिँ यस्तो हुन्छ अरे, जो चाहिँ एउटा तुरहीको आवाज जस्तो हुन्छ अरे। त्यो भन्नु खोजेको के हो? तपाईँ नि मैले ए म त सुनिनँ हौ भन्न पाउँदैन। कहिलेकाहीँ कहाँबाट आउँछ रेणुले होइन, माथिबाट तल मैले सुनिनँ भन्न पाएँ नि त, म तल हुन्छु होइन, त्यो कप लिएर आउनु है माथि भने माथि गयो, अनि हुन त सुने पनि त कोही बेला भनिन्छ ए सुनिनँ हौ मैले भने। त्यो के भन्नु खोजेको के हो? उसले बुझ्छ नि त ए सुनेन होला भन्ने हुन्छ। तर याद गर्नुहोस्, तपाईँ अनि मैले परमेश्वरलाई जवाब दिँदैछौँ। परमेश्वरले भन्दै हुनुहुन्छ तँलाई मैले भनेको थिएँ त। अनि के तपाईँ मैले भन्न सक्छौँ, प्रभु मैले सुनिनँ त, तपाईँले मलाई बोलाउनु भएको रहेछ, मैले त के गरेँ अरे सुनिनँ त। के हुन्छ होला त्यो परिस्थितिमा? तर बाइबलले भन्छ परमेश्वरको आवाज आइसके पछाडि नसुन्ने चान्स छैन, नसुन्ने चान्स छैन। तुरैको जस्तो आवाज परमेश्वरको आउँछ अरे। अनि अर्को कुरा चाहिँ परमेश्वरले बोलिसके पछाडि तपाईँ नि म आत्मामा तुरुन्तै जान्छौँ। तपाईँ नि मेरो शारीरिक दुःख, कष्ट, समस्या जेसुकै होस् मतलब छैन, परमेश्वरको आवाजले आत्मामा दोहोऱ्याएर लिएर जान्छ। परमेश्वरले अहिले पनि तपाईँ मलाई बोलिराख्नु भएको छ। मेरो प्रश्न छ, के तपाईँहरू सुन्दै हुनुहुन्छ? के हामी सुन्दैछौँ परमेश्वरको आवाजलाई? के हामी छुट्याउँदैछौँ कि मेरो आवाज हो कि परमेश्वरको आवाज हो, मेरो इच्छा हो कि परमेश्वरको इच्छा हो, मेरो चाहना हो कि परमेश्वरको चाहना हो, कि मेरो भावनात्मक सोच हो कि परमेश्वरको वास्तविक इच्छा हो? के हामीले बुझ्दैछौँ? प्रश्न मेरो त्यो छ प्रियहरू। छुट्याउनु सजिलो रहेछ। यहाँ सुन्नुहोस्, तपाईँको आवाज हो भने अरूले त्यति सुन्दैनन् प्रियहरू। यदि परमेश्वरको आवाज हो भने नसुनी बेर छैन, नसुनी धर छैन भनौँ नेपालीमा भन्नुपर्दा। परमेश्वरको आवाजले तपाईँलाई डरमाथि उठाउँदछ, डरमाथि विजय दिँदछ। उहाँको आवाजले निर्देशन दिन्छ, तपाईँ आत्मामा पुनर्जीवित तपाईँ हुनुहुन्छ। जब तपाईँले परमेश्वरको आवाजलाई सुन्न थाल्नुहुन्छ, तपाईँ मेरो आत्मिक रोगहरू निको हुन थाल्छ भन्नु खोजेको। तपाईँ मैले परमेश्वरको आवाजलाई सुन्न थाल्छौँ, परमेश्वरको आवाजलाई सुन्न थाल्छौँ। यहाँ सुन्नुहोस्, हाम्रो यहाँनिर क्षमा हुनुहुन्छ, अलिकति कान सुन्नुहुन्न, हाम्रो मम्मीले पनि प्रायः सुन्नुहुन्न कान, तपाईँहरू धेरैजना हुनुहुन्छ, अचेल त म पनि के भएको सुन्न अलिक कम्ती भएको छ, होइन? तर म एउटा कुरा भन्न चाहन्छु, यदि परमेश्वरको आवाज हो भने त्यो शारीरिक समस्याले रोक्दैन प्रियहरू, रोक्दैन। परमेश्वरले अहिले क्षमालाई आवाज दिनुभयो भने कहिलेकाहीँ हामी उहाँहरूले भनेको सुन्दैनौँ, ए भन्छौँ क्या, ए कहिलेकाहीँ बोल्नुहुन्छ प्रभु त्यस्तो मान्छेहरूबाट, किनकि परमेश्वरको आवाज चाहिँ कान नसुन्दाहरू के हुन्छ? स्टप हुँदैन। परमेश्वरको आवाज चाहिँ जब आउँछ त्यो शारीरिक कमजोरीहरूलाई निको बनाउँछ, आत्मिक रोगहरूलाई निको बनाउँछ। अनि जब हामी परमेश्वरको निर्देशनलाई सुन्छौँ, त्यसलाई हामी जिउँछौँ, त्यसलाई बाइबलले भन्छ हामी आत्मामा पुनर्जीवित हुन्छौँ। हालेलुया। म हुनुभए ताली बजाउँथेँ परमेश्वरलाई। किन भन्दाखेरि चाहिँ नि प्रियहरू, यहाँनिर यूहन्ना यस्तो परिस्थितिमा छ। जहिले पनि म किन त्यो भन्छु तपाईँहरूलाई ब्याकग्राउन्ड भन्दाखेरि, तपाईँले मैले वचन सुन्दा बुझ्दाखेरि कुन परिस्थितिमा थियो होला यूहन्ना भनेर तपाईँले दिमागमा राख्नु आवश्यक छ। किनकि जब तपाईँले बुझ्नुहुन्छ ओ जेलमा छ है, एउटा कहाँ छ, कता कता हिँड्नु सक्दैन, उसँग बाधा छ, अर्चन छ, एउटा थुनामा छ, घेरामा छ, ऊ चाहिँ अर्कै बेग्लै परिस्थितिमा छ, उसको आफ्नो इच्छाले सबै कुरा गर्न सक्दैन, ऊ त्यस्तो परिस्थितिमा छ। अनि त्यस बेलामा ऊ आत्मामा प्रभुमा जान्छ, किनकि परमेश्वरको आवाजलाई उसले के गर्छ? सुन्छ। हामीले त्यो तपाईँको दिमागमा राख्नुपर्छ। अहिले तपाईँले मलाई कति धेरै स्वतन्त्र छ, जे गरे पनि भयो, तपाईँले म न थुनामा छौँ न केहीमा छौँ, आफ्नो इच्छा गर्न पाएको छौँ। अमेरिकामा त फ्रिडम छ जे पनि। बा त्यही भएर हामी बिग्रेको हो कि? त्यही भएर कहिलेकाहीँ परमेश्वरले तपाईँले मलाई थुनामा राख्नुहुन्छ अनि बस म तँलाई सुनाउँछु भन्नुहुन्छ। सुन्नुभयो मैले के भन्दैछु? त्यही भएर कहिलेकाहीँ तपाईँले मलाई के गर्नुहुन्छ अरे परमेश्वरले? बस अलिकति कमजोरी बिरामी रोगी बनाइदियो भने त उठ्नु सकेन नि त, होइन? बस अनि म तँलाई सुनाउँछु भन्नुहुन्छ प्रभुले। समस्या दिनुहुन्छ होला जस्तो लाग्छ कहिलेकाहीँ यसो यहाँनिर बुझ्दाखेरि चाहिँ, किनकि यूहन्ना त्यो परिस्थितिमा थियो, उसले त्यो आवाजलाई सुन्छ। यदि तपाईँ म तपाईँको आत्मालाई पुनर्जीवित पार्नुहुन्छ भने प्रियहरू, परमेश्वरको आवाजलाई सुन्नको लागि इच्छा गर्नुहोस्। परमेश्वरले बोल्नुहुन्छ र तपाईँले सुन्नुहुन्छ। संसारका आवाजहरू धेरै छन्, यतापट्टि साइडमा संसारका आवाजहरू धेरै छन्, तर सत्य आवाज एक मात्र छ। सबैले भन्नुहोस् त परमेश्वरको आवाज। अलि मजाले भन्नुहोस् त, खुसी भएर भन्नुहोस्, परमेश्वरको आवाज। हालेलुया। आउनुहोस्, हामी येशूलाई ताली बजाउनेछौँ। हालेलुया। यहाँ सुन्नुहोस्, मैले यहाँ एउटा उदाहरण लेखेर आएको थिएँ। मैले यो जब सोच्दै थिएँ अनि पावलको बारेमा सोच्दै थिएँ, किन पत्मोस टापु भन्ने बित्तिकै मैले त्यो उसको पावलको मिसनरी यात्रा पढेको सम्झना आयो। पावल पनि पत्मोस टापुमा गएको थियो क्या हो। अनि मैले याद गर्दै थिएँ, पावल जब कन्भर्जन भयो, पावल दमस्कसको बाटोमा के भयो? कन्भर्जन भयो। अनि पावलले के गरेको छ भन्दाखेरि चाहिँ येशूलाई दमस्कसको बाटोमा के गरेको छ? देखेको छ। तर मलाई दिमाग के, यूहन्ना पनि जेलमा हुँदा त्यो परिस्थितिमा पावल एकदम स्वतन्त्र छ, खुल्ला छ, पुरा के गर्न गइरहेको छ। तर परमेश्वरले पावललाई के गर्नुहुन्छ? येशूले जब येशूको दर्शन आउँछ, पावल के हुन्छ अरे नानी? उसको शरीर के हुन्छ? ऊ आँखा नदेख्ने हुन्छ। 3 दिनसम्म के हुन्छ? आँखा देख्न नसक्ने हुन्छ। सही मान्छेलाई आँखा नदेख्ने बनाउनु भयो। सुन्नु है, येशूको प्रचार गरेर हिँड्नेलाई जेलमा परेको छ। अनि परमेश्वरको उपस्थिति आउँदाखेरि चाहिँ केही न केही चेन्ज हुन्छ, केही न केही परिवर्तन हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने यो पावल दमस्कसको बाटोमा परमेश्वरको आवाजलाई, येशूको आवाजलाई सुन्छ। पछाडि पावलले भन्छ येशूलाई देख्यो भन्छ। अनि येशूको त्यो महिमालाई देखेपछि हाम्रो आँखा के हुन्छ अरे? अन्धा हुन्छ। पावल 3 दिनसम्म त्यस्तो शक्तिशाली व्यक्ति साम्राज्यमा गएर चिठी बनाएर लिएर आएर म विश्वासीलाई सतावट गर्छु भनेर अनुमति मागेर आएर हिँड्ने व्यक्ति भने कति शक्तिशाली व्यक्ति होला। परमेश्वरले के भन्नुहुन्छ? बस 3 दिनसम्म त होइन, आँखा नदेख्ने भएर एउटा कुनामा लडिरहेको छ। अनि परमेश्वरले आफ्नो दासलाई पठाउनुहुन्छ, अनि लगेर त्यो दासले के गर्छ? एउटा होटेलमा राख्छ। लगेर होटेलमा राखेर त्यो होटेलको पैसा पनि दिएर जान्छ। अनि म सम्झिँदै थिएँ, कहिलेकाहीँ त मलाई पनि त्यसै गरेको होला जस्तो लाग्यो। त्यहाँदेखि चाहिँ कहिलेकाहीँ यस्तो गाह्रो हुन्छ सेवकाई गर्नु प्रियहरू, अनि सेवकाई छोडिदिउँ जस्तो लाग्छ, पास्टरै भएर यस्तो भएको जस्तो लाग्छ।
अनि मान्छेको सुन्छु म, यताबाट सुन्छु, यताबाट सुन्छु, यताबाट सुन्छु, अनि कहिलेकाहीँ त पागल भएर अहिले त मेरो कपाल पनि सेतो हुन थालिसक्यो होइन। अनि टेन्सन लाग्छ कहिलेकाहीँ, यस्तो टेन्सन लाग्छ। अनि मैले यो सम्झिँदा चाहिँ मैले के सोच्दै थिएँ भन्दाखेरि चाहिँ एकछिन प्रभुले राख्नु हुँदो रहेछ क्या त्यो परिस्थितिमा। तर थाहा छ, परमेश्वरले 3 दिन पछाडि प्रभुको दासलाई पठाउनु भयो, आँखा देख्ने बनाउनु भयो। आँखा देख्ने मात्र होइन, अब पावलले के गर्छ थाहा छ? जुन साम्राज्यहरूबाट त्यो चिठीहरू लिएर आएको छ, उसलाई झेल हालोस् कि जेसुकै होस्, अब मतलब गर्दैन उसले, त्यो मान्छेहरूलाई गएर येशूको बारेमा सुनाउँछ उसले। परमेश्वरले त्यो शक्ति दिनुहुन्छ, तर शक्ति दिन अघि परमेश्वरले बसाउनु हुँदो रहेछ हामीहरूलाई कहिलेकाहीँ। ल बस 3 दिनसम्म त अन्धा भएर होइन, अनि परमेश्वरले त्यो शक्ति दिनुहुन्छ। संसारको आवाजहरू यति साह्रो पावलले सुनेको थियो, सावलले भनौँ एकछिनको लागि होइन, यति साह्रो सुनेको थियो। उसले आफ्नो त्यो धार्मिक कुराहरूलाई पछ्याएर उसले विश्वासीहरूलाई सतावट दिनेमा लागिरहेको छ। तर जब सत्य आवाज, परमेश्वरको आवाजलाई उसले सुन्छ, उसले त्यस पछाडि जेल कतिचोटि बस्छ। तपाईँलाई थाहा छैन होला, येशूले 39वटा कोराको चोट खानुभयो हामी भन्छौँ, हो? पावलले त्योभन्दा पनि धेरै खाएको छ। किन थाहा छ? किनकि उसले येशूको महिमालाई आफ्नो आँखाले देखेको थियो। हालेलुया। मलाई थाहा छ, मैले अघि नै तपाईँलाई भनेको थिएँ अलिकति लामो हुन्छ भनेर। यहाँनिर यति मात्रै हेर्नेछौँ हामी, अहिले 1 र 2 पदलाई मात्रै हेरिरहेको छौँ। तपाईँले यहाँ के पाउनुहुन्छ भन्दा 2मा चाहिँ म तुरुन्तै आत्मामा भएँ, हेर्नुहोस् है। अनि उसले के देख्छ? माथि स्वर्गीयको सिंहासनलाई पनि देख्छ। अनि ऊ माथि पुगेको अनुभव उसले गर्छ, ऊ माथि स्वर्गीयमा भएको अनुभव गर्छ। अनि उसले भन्छ त्यहाँनिर एकजना सिंहासनमा विराजमान हुनुहुन्थ्यो। अनि माथि महसुस, स्वर्गीयमा भएको महसुस यहाँनिर यूहन्नाले गर्छ। यहाँनिर येशूले, परमेश्वरले यूहन्नालाई माथि आऊ भनेर निमन्त्रणा दिनुहुन्छ। तर के को लागि निमन्त्रणा दिनुहुन्छ? हायर भ्यूको लागिलाई। माथिबाट तल हेर्दा सबै थोक देखिन्छ। माथिबाट तल हेर्दा के रे? सबै थोक देखिन्छ। त्यो देखाउनलाई पनि परमेश्वरले त्यहाँ माथि बोलाउनुहुन्छ। यहाँ सुन्नुहोस् है, तपाईँको आराधना जति उच्च हुन्छ तपाईँको चिन्ता त्यति नै कम हुँदै जान्छ, तपाईँको फिक्रीहरू कम हुँदै जान्छ। यहाँनिर ऊ आत्मामा भयो भन्ने बित्तिकै के छ अरे? ऊ स्वर्गीयमा भएको अनुभव उसले सेयर गर्छ। आत्मामा भयो भन्ने बित्तिकै के गर्छ उसले? स्वर्गीयको अनुभव उसले सेयर गर्छ। उसले त्यति मात्रै होइन, स्वर्गीयमा विराजमान भएको येशूलाई देख्छ। यहाँ सुन्नुहोस् है, सजिलो छैन कि आत्मामा हुनु, आराधना गर्नु, परमेश्वरलाई प्रशंसा गर्नु, महिमा गर्नु। यहाँ बाइबलले के भन्छ? When you are in the spirit, you can see the higher view that God is showing us. परमेश्वरले देखाउनु भएको त्यो माथिबाटको दृष्टिकोणलाई हामीले देख्न थाल्छौँ। जति तपाईँले उच्चमा आराधना गर्नुहुन्छ, तपाईँको चिन्ता अनि फिक्र त्यति तल जान्छ र तपाईँको आत्मालाई बलियो बनाउँछ। जब हामी माथिको कुराहरूलाई हेर्न थाल्छौँ, जब हामी माथिको कुरालाई खोज्न थाल्छौँ, आत्मिक उन्नतिले स्पष्ट दृष्टिकोणलाई ल्याउँदछ। जब हामी आत्मिक उन्नति तपाईँ मेरो हुन्छ, सुन्नुहोस् है, हाम्रो दृष्टि क्लियर हुँदै जान्छ। हामीले त्यो पर्दा पछाडिको कुराहरूलाई देख्न थाल्छौँ, हामीले स्वर्गीयको कुराहरूलाई सुन्न थाल्छौँ, देख्न थाल्छौँ, अनि परमेश्वरले त्यो शक्ति दिनुहुन्छ। यहाँ सुन्नुहोस्, तपाईँलाई थाहा छैन होला, तपाईँहरू कतिजना प्लेनमा चढ्नु भएको छ? सबै चढ्नु भएको छ नि होइन? सबै चढ्नु। मैले त उदाहरण दिनु खोजेको तपाईँलाई, जस्ट अलिकति बुझ्नु होला, अनि हामी सक्नेछौँ आज। प्लेनमा चढ्नुभयो भने तपाईँले यताबाट राति दिउँसो हिँड्नुभयो, घाम लागिरहेको छ, तपाईँ उता पुग्दा पनि घाम लागिरहेको हुन्छ, थाहा छ? किन माथि गइसके पछाडि तलको कुराहरू परिवर्तन हुँदो रहेछ क्या, टाइम परिवर्तन हुँदो रहेछ होइन, समय परिवर्तन हुँदो रहेछ। अब तपाईँ यहाँबाट अहिले ड्राइभरहरूलाई थाहा छ नि होइन, यहाँबाट चिसोमा यस्तो भइरहेको हुन्छ, एरिजोना पुग्दा के हुन्छ होइन, ज्याकेट स्याकेट सबै खोल्नुपर्छ, सबै कुराहरू निकाल्नुपर्छ। तपाईँ यहाँबाट अहिले प्लेनमा चढ्नुहोस् सिन्सिनाटीबाट, सुइँ माथि उडेर जानुहोस् त, उता पश्चिममा जानुहोस्, यहाँ अँधारो भइसकेको हुन्छ, उहाँ घाम लागिरहेको छ। सोच्नुहोस् है, जब हामी माथिको कुरामा विश्वास गर्छौँ, पाइलटहरू चाहिँ माथि हुन्छ, उनीहरूले घाम लागिरहेको देख्छ क्या हो, यता अँध्यारो छ तर घाम लागेको देख्छ, किनकि उनीहरू माथि छ। परमेश्वरले तपाईँ नि मलाई पनि आत्मिक पाइलटहरू बनाउन चाहनुहुन्छ।
ताकि तपाईँ अनि मैले त्यो घामलाई सधैँ देख्न सकोस्। तपाईँ अनि म अँध्यारोमा हुँदा पनि घामलाई देख्न सक्छौँ। अन्धकारमा अँध्यारो छ, राति छ, तर तपाईँ अनि मैले घामलाई देख्न सक्छौँ। तर त्यो हुनका लागि हामी आत्मिक पाइलटहरू हुनुपर्छ, जो कोहीले देख्न सक्दैन। प्रियहरू, एरिजोना पुग्दाखेरि ज्याकेट खोल्नुपर्छ, किन थाहा छ? किनकि त्यहाँको मौसम अर्कै छ। अब यो अलिकति धेरै हुन्छ होला, म अलिकति क्लिन्जी हुन्छ होला, तर प्रियहरू स्वर्गीयको मौसम अर्कै छ। तपाईँहरू यहाँको त्यो यस्तो अहिले जस्तो जीवन जिएको छ त्यस्तै जीवनले त स्वर्गीयमा हुँदैन प्रियहरू। तपाईँहरूको ज्याकेट खोलिन आवश्यक छ, हाम्रो ज्याकेट खोलिन आवश्यक छ। स्वर्गीयमा यहाँ जस्तो हुँदैन प्रियहरू, मौसम अर्कै छ। र त्यहाँको मौसममा एडाप्टेसन गर्ने हो भने त्यहाँको मौसम चाहिँ के हो? त्यहाँको मौसम आराधनाको मौसम हो प्रियहरू। आउनुहोस्, हामी हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हाम्रो पाउमा खडा हुनेछौँ। हामी अर्को पालि सक्नेछौँ 4 अध्यायलाई। म तपाईँहरूलाई अनुरोध गर्छु, आज यो हामीले सकेको भए अहिले तपाईँले एकछिनमा सुन्नुहुन्थ्यो किन आराधना भन्ने कुराहरू। अलिकति लामो हो, किनकि डल्लै 4 अध्याय भनेको धेरै लामो हो। तर तपाईँहरूलाई म एउटा कुराको लागि निमन्त्रणा गर्न चाहन्छु। यहाँनिर माथिको त्यो मौसममा तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँ म अहिले तयार हुन आवश्यक छ। अनि म धेरैचोटि विचार गर्छु, आराधना गर्दाखेरि सबैभन्दा ठुलो कुरो के हो थाहा छ? कसलाई आराधना गर्दैछौँ भनेर जान्नु हो। र कसलाई आराधना गर्दैछौँ भनेर जाने पछाडि आराधना गर्नु सजिलो हुन्छ। तपाईँले न त गीत जान्नुपर्छ, न त टोन जान्नुपर्छ, न त स्केल जान्नुपर्छ। तपाईँ मेरो स्वरले येशूलाई उचाल्नुपर्छ।